स्थानीय स्वायत्त शासन ऐन र नियमावली बमोजिम प्रत्येक वर्ष स्थानीय सामग्री प्रयोग गरे बापत आयोजनाले जिल्ला समन्वय समितिलाई राजस्व बुझाउनु पर्दछ। तर निर्माण सकेका र अन्तिम चरणमा पुगेका आयोजनाले राजस्व तिरेका छैनन्। जुन 10 करोड हाराहारी पुगेको छ, पटक पटक ताकेता गर्दा पनि ती आयोजनाले राजस्व बुझाउन आलटाल गरेका हुन्।
बुझाउँछु भन्दै जाने अनि फेरि नबुझाउने अनेक आलटाल गर्ने कामहरू निरन्तर रूपमा भइराखे र उहाँहरूलाई हामीले तागेता पटक पटक गर्दा समेत पनि आलटाल गरेको हुनाले हामीले विद्युत विकास विभागमा समेत यहाँ पत्राचार बारम्बार गरेका छौँ। म आफै पनि विभागमा पुगेर डिजी साहबसँग पनि कुराकानीहरू भएको छ।
21 मेगावाटको तल्लो हेवा खोला, 25 मेगावाटको काबेली B1 र 9.9 मेगावाटको इवा खोला जलविद्युत आयोजनाको 97% निर्माण सकिएको छ, तर उनीहरूले राजस्व बुझाएका छैनन्। यस्तै विद्युत उत्पादन थालेको 14 मेगावाटको माथिल्लो हेवा खोला र 37 मेगावाटको काबेली एले पनि राजस्व बुझाउन आलटाल गरिरहेका छन्।
त्यो त हामीहरूले अनुमति पहिले नेपाल सरकारले हाइड्रो सञ्चालन गर्न दिँदा नै आईदेखि लिएर सबै गरेर नेपाल सरकारबाटै अनुमति पारे गरेको।
प्रदेश 1का 10 पहाडी जिल्लामा 21 आयोजना र 5 थरमा मात्र 106.9 मेगावाटका आयोजना निर्माणाधीन छन्। ती आयोजनाले 470 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्दा राष्ट्रिय अर्थतन्त्रमा त टेवा पुग्ने नै छ, तर कानून अनुसार स्थानीय स्तरमा तिर्नुपर्ने राजस्व नतिर्दा भने आयोजनाप्रति स्थानीय क्रमशः नकारात्मक बन्दै गएका छन्। पाँचथरबाट टिभी जर्नलिस्ट कविन्द्र शर्माको रिपोर्ट।